नमस्कार, म सुनिता रखाल। कार्यक्रम नयाँ बाटोमा स्वागत छ। यो कार्यक्रम जनतापत्र अनलाइन टेलिभिजनमा प्रसारण गर्दैछौँ। समृद्धिको आधार कृषि, पर्यटन, व्यापार भन्ने मूल उद्घोषका साथ यो कार्यक्रम प्रसारण गर्दैछौँ। कहिले हामी कृषि उत्पादनका कुरा गर्छौँ, कहिले हामी पर्यटनको, व्यापार र व्यवसायको पनि चर्चा गर्नेछौँ। साँच्चै नै हामी सफलताको कथा प्रस्तुत गर्नेछौँ। चौतारा साँगाचोकगढी नगरपालिकाले कृषि तथा व्यवसायलाई अगाडि बढाउनका लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। नगरलाई समृद्ध बनाउन गरिएका कार्यक्रमहरूको प्रभावकारिताको बारेमा हामी यस कार्यक्रममा चर्चा गर्दैछौँ। कार्यक्रम नयाँ बाटोको यो अङ्कमा प्रस्तुत छ चौतारा साँगाचोकगढी नगरपालिका कृषि पकेट कार्यक्रम मार्फत वडा नम्बर 10 मा रहेको 3वटा समूहको सफलताको कथा। नगरपालिकाले अनुदानको रूपमा 10 लाख रुपैयाँ र कृषक समूहले 10 लाख रुपैयाँ जम्मा गरी प्रति कृषक समूहमा 20 लाखको साझेदारीमा आइरन टडेला निर्माण भएको छ। तरकारी खेतीका लागि पकेट क्षेत्र बनाउने उद्देश्यले कार्किटार नमुना कृषि सहकारी, कालीदेवी कृषि समूह र चापाभन्ज्याङ बहुउद्देश्यीय महिला कृषक समूहको यो रिपोर्ट।
नमस्कार, म चाहिँ झम्कबहादुर महत, चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 10। हाम्रो चाहिँ कार्किटार नमुना कृषि सहकारी संस्था लिमिटेड अध्यक्ष पनि हो म। यो चाहिँ नगरपालिकाको पकेट प्रवर्धन कार्यक्रम अन्तर्गत यो 50% साझेदारीमा 50% नगरपालिकाले अनुदान, 50% किसानले गरेर हामीले चाहिँ 50वटा आइरन टनेल यस वर्ष 10 लाख रुपियाँ नगरले, 10 लाख हामीले हाल्ने गरी 20 लाखको कार्यक्रम गरेका थियौँ। जस अनुरूप मैले चाहिँ यहाँ 12वटा आइरनको हालेको छु त्यो अनुदान स्वरूप, र बाँसको चाहिँ मैले अर्को 20वटा हालेको छु। र यसमा मैले चाहिँ अलिकति एडभान्स तरिकाले खेती गर्दाखेरि पनि पुरानै शैलीमा नगरौँ, कम खर्चमा कम मेहनतमा बढी उत्पादन गर्न सकिन्छ कि भन्ने हिसाबले मल्चिङ प्रविधिद्वारा चाहिँ मैले यो खेती गरेको छु। यसमा चाहिँ धेरै कुराको फाइदा देखियो। यो मल्चिङ गर्नुको कारण चाहिँ एक नम्बर कुरो चाहिँ यसमा भएका माटोमा रहेका खाद्य तत्त्वहरूलाई 16 खाद्य तत्त्वमध्ये कुनै पनि खाद्य तत्त्व चाहिँ बाष्पीकरण भएर उडेर नजाओस्, सबै खाद्य तत्त्वहरू चाहिँ यही माटोमा चाहिँ होस् र उत्पादनमा वृद्धि होस् भन्ने हिसाबले मल्चिङ गरियो। चिसानको कायम राख्नको लागि भनेर गरियो। यसको राम्रै फलदायी देखियो। अहिले अब हाम्रा किसानहरू हामीले एक किसान बराबर 5वटा टनेल अनिवार्य लाउनु पर्ने भन्ने हिसाबले हामीले यो कार्यक्रम हामीलाई आयो। हामीले गर्ने क्रममा हामी 10जना किसानले चाहिँ हाम्रो यो सहकारी मार्फत 10जना किसान चाहिँ हामी कृषिमा आबद्ध छौँ, तरकारी खेतीमा। मैले चाहिँ यस वर्षबाट मात्रै सुरु गरेको, अरू साथीहरूले चाहिँ ओपन ढङ्गमा पनि खेती गर्दै आएका थिए। अहिले चाहिँ अब यो टनेलको कारणले गर्दाखेरि टनेल खेती चाहिँ टनेल मार्फतै गरियो र अहिले यो कार्यक्रम अलिकति फलदायी जस्तै पनि देखियो, किनकि किसानले तरकारीको भाउ उचित भाउ लिन सफल भइयो यो वर्ष। अब हामीले 500-600 रुपियाँ क्रेटमा चाहिँ गोलीभेँडा बेच्थ्यौँ, अहिले हामीले 3000-3200सम्म बेच्यौँ। अब मैले अहिले यो 22वटा टनेलमा गोलीभेँडा लाउने क्रममा मैले करिब करिब गोलीभेँडा मात्रैको पैसा मैले 11सम्म लिइसकेँ। अब मेरो यसमा चाहिँ अझै 3 महिना 10 लाख चाहिँ मैले लिइसकेँ र अब 3 महिना यसले फेरि उत्पादन दिन्छ। यसमा चाहिँ 3 महिना मेरो टार्गेट अनुसार 3 महिना दिन्छ र 3 महिना पछाडि यसलाई खनजोत गरेर यसलाई चाहिँ घाममा मजाले सुकाएर माटोलाई अनि पुनः म गोलीभेँडा खेती नै गर्छु यहाँ। यो चाहिँ बर्खायामको लागि उपयुक्त टाढे नर्सरी भन्छ यसलाई। नर्सरी बेड चाहिँ 2-3 किसिमले को हुन्छन्, एउटा हाइट नर्सरी, एउटा टाढे नर्सरी र एउटा जमिनको नर्सरी।
यसमा चाहिँ मैले अलिकति ट्रेनिङ पनि लिएको थिएँ, त्यसको आधारमा बिउ बिरुवा चाहिँ एकदम स्वस्थ, आम्दानी पनि छिटो हुने रहेछ। यसमा त पुरै कुमारी माटो राख्ने हो, जङ्गलको चिलाउनेको फेदको माटोहरू अनि वस्तुको धुलो मल, प्राङ्गारिक मल मिसाएर अनि राख्ने।
चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 10 कार्कीटारमा पर्छ यो। र अहिले यसै पालिबाट यही कृषि पकेट कार्यक्रम भनेर नगरबाट चाहिँ नि प्रति व्यक्ति 5-5वटाको टनेलको हिसाबमा आएको अनुदान रकम थियो, जुन 5वटा बराबर 1 लाख रुपियाँ। त्यसैमा हामीले 50% फेरि 1 लाख रुपियाँहरू प्लस गरेर हजुर साझेदारी 50-50%मा गर्ने गरी अनि यसरी हामीले निर्माण गरेर यसै वर्षबाट चाहिँ सुरुवात गरेको हो। यसमा जे होस् पहिलो वर्ष अब आफूले गरे अनुसार टाइम दिए अनुसार राम्रै नै भयो। अब रेट पनि यसपालि राम्रै थियो। यसमा पहिला मैले क्याप्सिकम रोपेको थिएँ, त्यो सकाएर अनि फेरि अहिले यो चाहिँ दोस्रोचोटि भयो। यो चाहिँ जुन अरू यो 5वटा टनेलमा चाहिँ पहिल्यैचोटिकोमा अहिलेसम्म पनि टिपी नै राखेको छु। दैनिक 1 क्रेट 30 किलो 35 किलोसम्म चाहिँ दैनिक एभरेजमा निक्लिराखेको छ। त्यो होस् अहिले सुरुवातदेखि अहिलेसम्मको हिसाबमा 1.5-2 लाख रुपियाँ जस्तो चाहिँ क्यास जे होस् लिए होला सरदर। अब जे होस् राम्रै छ हजुर। अब यस्तै हो। अब योभन्दा पछाडि हामीहरूलाई अब यसै अलि राम्रोसँग नयाँ नयाँ टेक्नोलोजी भए, जब थोपा प्रविधिहरू भए, कुनै अब सिँचाइ पोखरीहरू, प्लास्टिक पोखरी मात्र भए पनि, अनि अब केही यसको लागि अब छेकाबार यताउता जति अब गर्न सकिन्छ बिस्तार बिस्तार कुनै कुनैलाई ग्रिन हाउसहरू भए, यस्ता यस्ता नयाँ नयाँ कार्यक्रमहरू ल्याइदिनु भयो भने हामीहरूलाई यहाँ बसेर गर्नलाई सहज हुने थियो। माथिबाट निकायमा जो जो कार्यरत हुनुहुन्छ उहाँहरूको सपोर्टको साथसाथ अब हामीहरूलाई यही नै आशा। हामी यसमा पनि हामी धेरै खुसी छौँ। हामीहरूले मात्र चाहेको भए हामीले गर्न सक्दैनथ्यौँ होला। यसपालि 100वटा टनेल निर्माण भयो यस गाउँमा दुईवटा कृषक समूह मार्फत। यो एउटा कालीदेवी कृषि सहकारी कृषि समूह अनि एउटा यो अब कृषि नमुना सहकारी नै भयो त होइन। त्यस समूह मार्फत 50-50वटा टनेल गरी हामीले 100वटा टनेल चाहिँ निर्माण यस गत वर्ष निर्माण सम्पन्न गरी अब अहिले सबैमा सबैले कसैले टमाटर, कसैले काँक्रा, कसैले केही लगाएर राम्रो आम्दानी लिएको जानकारी छ अहिलेसम्मलाई।
बजार चाहिँ कहाँ हो?
बजार हाम्रो सुकुटे चौतारा यही लोकल बजारमै हामीले खपत हुन्छ। हामीलाई त्यस्तो समस्या अहिलेसम्म छैन। सिँचाइको लागि माथि अँधेरी खोला भन्ने एउटा हाम्रो धेरै पुरानो हो यो सिँचाइ पोखरी, सिँचाइ कुलो निर्माण भएको त हामी जन्मनुभन्दा अगाडिदेखि नै हो, 20-30 वर्ष नै भइसक्यो। त्यसै गरी आएको सिँचाइ छ। त्यसमा हामीले हरेक वर्ष चाहिँ केही श्रमदानहरू गरेर निर्माणमा टुटे फुटेमा केही कामहरू आफूले नै गरेर सरसहयोगमा अथवा कुनै अब समूह माथिबाट पनि कुनै बेलामा सहयोग हुन्छ।
अनि यहाँ त
अहिले नयाँ पाइपहरू लगाइयो, निर्माण राम्रो छ। सिँचाइको त्यस्तो हामीलाई समस्या छैन।
नमस्कार, मेरो नाम चाहिँ कुमारी तामाङ, 10 नम्बर वडा वडा सदस्य। अनि यो के अरे नगरले अनुदान दिनुभयो टनेल, अनि मैले पनि गर्छु नि त भनेर 5वटा मेरो भागमा लिएको थियो। अनि 5वटामा अहिले म एउटामा काउली रोपेको छु, एउटामा काउली काटिरहेको छु। त्यहाँ त्यस्तै 30 28-30 किलो बेच्यो। एउटामा भर्खर लगाएको छु, फेरि एउटामा फेरि लाउनलाई तयार भइरहेछ। अनि यो एउटामा चाहिँ खोर्सानी के हुँदो रहेछ त भनेर खोर्सानी लगाएको थियो। अनि खोर्सानी अलिअलि यो चाहियो भन्नेलाई 400 रुपियाँ किलो रहेछ यो बजारमा बुझेर। अनि त्यो 400 रुपियाँ किलोमा बेचिरहेको छु, अलिअलि सुकाइरहेको छु आफ्नो लागि पनि। यो चाहिँ मलाई चाहिँ धेरै खुसी छ, किनभने तपाईँको तरकारी पनि टुटेन, काम पनि टुटेन। यसो के अरे टोल छिमेकमा हिँडेर समय अल्मलिनु परेन होइन, काम छैन धन्दा छैन भन्नु परेन। यहाँ कति बितिरहेछ हेर्नुहोस् न। यहाँ कहिले अब बुहारी एउटा छ घरमा, घरमुनि एकजना हुनुहुन्छ, बस्तु छ, भैँसी बाख्रा यता त्यता, त्यति साह्रो अलिक बिजी नै हुनुपर्छ मान्छेमा भनेर पनि यो काम गरेको हो कि म्याम।
अनि यो भाँडा जम्मा हुन्छ यो है, यसमा जम्मा हुने हो यो पिसाब, सबै यो पिसाब जम्मा हुने हो यो चाहिँ। अनि त्यो चाहिँ हाम्रो यो भाँडामा हालेको छ नि है, यो बाल्टीमा राखेर यसबाट बोकेर अनि यहाँ यसरी बोक्ने, अनि यो हाल्ने कि यसरी यो भाँडामा यसरी राखिन्छ है, होइन। अनि यो चाहिँ यसरी राख्ने, अहिले बिहान लगाइसक्यो होइन। यो भाँडा यसरी भर्ने यसरी। यो महिनाको आधा लिटर एउटा बोटमा,
ए।
यो एउटा बोटा। अनि यो भाँडा भरेपछि अनि यो बिर्को लाउने, अनि यसलाई फेरि छोप्नुपछि ग्यास जान्छ यसमा। अनि यो यहाँ बोक्ने, यहाँ आउने खर्पन के यो यहाँ यसरी बोक्ने, ट्याक्कै यसरी बोक्ने, यसरी गोला फ्याँक्ने। यो त हालौँ न अझै।
यो झोल के झोल के रे यसको चाहिँ अर्ग्यानिक के रे यो?
यो पिसाब हो कि यो पिसाब हो होइन, यहाँ सङ्कलन भइरहेको छ यहाँ। यो नभ्याएर चाहिँ यसमा स्टोर गरेको यो यहाँ हालिन्छ।
भैँसीको।
यो चाहिँ हामीले देश यो ढक्कन लगाएर बोक्ने कि यसरी यहाँकै यसरी बोक्ने, यसरी बोक्ने, अनि यसरी लाने, यसरी बोकेर लाने। अनि यहाँ समात्नु फेरि हल्लिन्छ। अनि यो चाहिँ गोले बारे लगाएर हाल्ने। यो चाहिँ यसलाई बिर्को गयो नि, यो आधा लिटर हुन्छ होइन। अहिले चाहिँ यो यसरी राख्ने, आधी यसरी फेदमा राख्ने, यो यसरी आधा लिटर चाहिँ दुईवटा बोटमा राख्ने यसरी, प्रत्येक बोटमा यसरी राख्ने। यो चाहिँ कलम गोली बनायो यो चाहिँ हाँगा काटेर अनि सिधै लगाएर कलम गोली हुन्छ यसलाई।
ए।
यो चाहिँ यो पात यो कटिङ गर्नुपर्छ पुरै।
नमस्ते, मेरो नाम कविता थापा। म चाहिँ हाम्रो यस चापा भन्ज्याङ बहुउद्देश्य कृषक महिला समूहको सचिव। तत्कालै त हामीले यही तरकारी खेती यहाँभन्दा 2-4 वर्ष अगाडि चाहिँ हामीले नगरपालिकै कृषि शाखाबाट मकैको बिउ र धानको बिउ पनि अनुदानमै होला, अनुदानमै ल्याएर वितरण गरेका थियौँ। त्यहाँभन्दा पछाडि त्यो चाहिँ गर्न सकेनौँ। अनि बिच बिचमा पनि हामीले यो ट्र्याक्टर अनि यो स्प्रे पम्प अनि यो प्लास्टिक पोखरीहरू चाहिँ अनुदानमा ल्यायौँ। अनुदानमा ल्याएर कृषकहरूलाई वितरण गरेका थियौँ। अलि ठुलो योजनाको काम भने चाहिँ 81को आर्थिक वर्षमा चाहिँ यो 10 लाख 20 लाख साझेदारीको काम गऱ्यौँ। अहिले चाहिँ अब अहिलेसम्म चाहिँ सफलै भएको मान्नुपर्छ।
मेरो नाम चाहिँ ध्रुव तिमल्सिना। हाम्रो जुन अहिले कालीदेवी समूह उत्पादन गरेको यो टनेल अहिले 10वटा नगरपालिकाबाट चाहिँ जम्मा 50वटा आएको हो। 50वटामा हामी 10जनाले 10-10वटा हालेका छौँ र यहाँ चाहिँ अब भर्खर सुरुवात गरेको हो र यो टमाटर लगाएको यसबारेमा चाहिँ अब हामीलाई त त्यति थाहा अनुभव पनि नभएको र कुनै अब माथिबाट निकायबाट चौतारा साँगाचोकगढी नगरपालिका 10 चाहिँ यसो अनुगमन कहिलेकाहीँ आएर हेर्दै कति के कति काम भयो र कस्तो बिरुवाहरू उत्पादन भयो, फल कति भयो भनेर चाहिँ अब हेर्दै अझै सहज हुन्थ्यो भन्ने चाहिँ हामीले लागिरहेको छ। होला उहाँहरूको फुर्सद नमिलेर नि होला, हामीले चाहिँ हचुवाको भरले भनौँ न आफ्नो मेथड अनुसारको जानेको कुराहरू औषधि विषहरू प्रयोग गरिरहेका छौँ, तैपनि हामीलाई तालिम पनि छैन है। र तालिमको व्यवस्थाहरू गर्दै पनि अलिकति सहज हुन्थ्यो समूहमा अथवा कतै यसो कुनै उसमा संयोगमा। र अहिले यो टनल बनाइकन चाहिँ गोलभेडा लगाएको तपाईँको अब भर्खर भर्खर बेच्ने बेलामा चाहिँ यो डडुवा भन्ने रोगले यसको सबै टुप्पाहरू अथवा यसको डाँठै मरिरहेको छ। यसलाई हामीले जति औषधि अब उसमा के अरे भेटनरीबाट ल्याए पनि यसलाई नियन्त्रण गर्न सकिएन। र अब हामी हच्चको भरमा हो कि तालिम कुनै नपाएर हो कि यस्तो तरिकाले हामीले खेतीपाती गरिरहेका छौँ। यसलाई सहजीकरण गर्दै अझ राम्रो हुने थियो।
मेरो नाम चाहिँ उद्धव खड्का। म पनि एउटा व्यावसायिक जस्तै किसानै हो। किसान गर्यो, अलिकति यसमा लागि परेर गर्दाखेरि अलिकति बेला बेला यो मौसमले गर्दा चाहिँ अलिक घाटा अलि उ भयो। अब यत्रो पहिरो लड्यो, यी टनेलहरू सबै भत्कियो। अब आफूले गर्दाखेरि अहिले अब 1-2 लाख फेरि लायो, उहाँ लायो, उ गर्यो। अलिक किसानबाट भन्दा चाहिँ अलिक गाह्रो नै भइरहेछ। त्यही भएर अलिकति माथिबाट साथ सहयोग नगरपालिकाले पनि अलिकति उ गरिदिने हो भने हामी किसान पनि अलिकति उक्सिन्थ्यौँ कि भन्ने आश चाहिँ जागेको छ।
नमस्कार, मेरो नाम रिता खत्री खड्का। अनि यो हाम्रो यो आइरन टनेल चाहिँ यो हाम्रो चापा भन्ज्याङ बहुउद्देश्य महिला कृषक महिला समूहबाट यो आइरन टनेल हामीलाई अनुदानमा आएको हो। हामीले चाहिँ मैले चाहिँ यही दुईवटा टनेल खाएँ, अरू तरकारी लगाएको छैन। अब यसो हेरौँ, यसमा अलि भए फाइदा हुँदै त छ हाम्रो। अब यो टनेलबाट अब मैले त त्यति हुन्छ जस्तो लागेको थिएन।
तर यसबाट फाइदै हुँदो रहेछ। अब फेरि पनि माग गरेको छु अर्को दुईवटा। यो अब यही गोलभेडा नै लगाउने विचार छ मेरो।
कति जतिमा रोप्नु भएको छ यो गोलभेडा?
यो कति छ, दुईवटा छ, कति छ त्यो खासै भयो।
कति जति आम्दानी गर्नुभयो त? कति बेच्नुभयो
मैले चाहिँ यसमा बेचेँ 30-32 हजारको बेचेँ।
यो साल मात्रै, यो पालि मात्रै?
हजुर, यो साल यो पालि मात्रै, यही यसपालि नै हालेको मैले।
ए,
यो नयाँ हो म, यसो सिकारु पनि हो म। अब योभन्दा अगाडि त गरेको थिएन मैले। अनि यो अहिले यो साल गर्दाखेरि जे होस् नयाँमा भयो त, अलिअलि आफूलाई यसो खर्च गर्नलाई अब जे होस् मलाई यसो खर्च आयो भन्नु परेको छैन घरमा, जे होस्।
खर्च गरे अनुसार।
50% साझेदारी गरेर हाम्रो कृषक दाजुभाइ र नगरपालिकाको साझेदारीमा चाहिँ टडेलको चाहिँ कार्यक्रम भएको थियो। त्यो टडेल कार्यक्रममा चाहिँ कार्कीटार र जल्किनी दुई ठाउँमा गर्दाखेरि सबै कृषक दाजुभाइलाई पनि 5वटा 10वटा गरेर बाँडेर काम गरेको थियो। र अहिले त्यो कार्यक्रम पछाडि अहिले जुन हिसाबले हामीले टडेला बाँडेका थियौँ र जुन आशा थियो, एकदमै त्यो आशाभन्दा पनि अझ राम्रो गरेर चाहिँ उहाँ कृषक दाजुभाइहरूले तरकारीको उत्पादन गरिरहनु भएको छ। र त्यस तरकारीमध्ये पनि गोलभेडा खेती, काउली, बन्दा अफ सिजनमा चाहिँ तरकारीहरू निकाल्ने कार्यक्रमहरू गरिरहनु भएको छ। र त्यसमा हामीले सुरुमा एउटा कार्यक्रम गरेका थियौँ ट्रेनिङ। पहिला चाहिँ तरकारी खेती गर्नुभन्दा अगाडि नगरपालिकाकै थ्रुबाट चाहिँ हामीले ओडामा 65 दिने कार्यक्रम गरेका थियौँ। र त्यो कार्यक्रमले पनि अलिकति नपुगेको भन्ने खालको कुराले गर्दाखेरि प्राविधिक ट्रेनिङ सहितको चाहिँ एउटा कार्यक्रम पारिदिनु पाए हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको छ। यहाँको कृषक दाजुभाइहरूको गुनासो त्यो छ। त्यसलाई हामीले मध्यनजर गर्दै चाहिँ हामीले अब फेरि पनि त्यो खालको ट्रेनिङ लाने वातावरण मिलाइरहेछ र एउटा संस्थासँग हामीले सम्झौता पनि गरिसकेका छ। र त्यो सँगसँगै फेरि हामीले यो यस वर्ष चाहिँ 80-81 को बजेटमा बागमती प्रदेश कृषि मन्त्रालयबाट चाहिँ एक ओडा एक उत्पादन कार्यक्रममा कफी पकेट ओडा भनेर चाहिँ हाम्रो ओडालाई चाहिँ फेरि एउटा कार्यक्रम परेको छ। त्यो कार्यक्रम गर्नको निमित्त अहिले हामीले दुईटा कृषि समूहको चाहिँ निवेदन परेको छ। त्यसमध्ये एउटा छनौट गरेर हामीले अब हाम्रो ओडालाई चाहिँ तरकारी र यो चाहिँ कफीको खेतीमा चाहिँ राम्रो बनाउनको निमित्त यो कार्यक्रम, यो यसपालिको कफी पकेट ओडा कार्यक्रम चाहिँ अलि ठुलो, अलि लगभग 50-60 लाखको कार्यक्रम छ। त्यसलाई पनि राम्रो गर्नको निमित्त हामी लागिरहेको छ। हाम्रो ओडामा चाहिँ जिल्ला कफी सहकारी संस्था भनेर एउटा संस्था चाहिँ एउटा दर्ता छ। त्यो चाहिँ हाम्रो सुकुटेमा छ कफी सहकारी संस्था भनेर। त्यस कफी सहकारी संस्थामा चाहिँ हामी एकचोटि साधारण सभामा त्यहाँ जाँदै गर्दा यो ओडालाई चाहिँ यो खालको कार्यक्रम पार्न पाए हुन्थ्यो भन्ने खालको त्यहाँ पनि जनगुनासो त्यहाँको कृषक दाजुभाइको त्यो कुरा आइसकेपछि हामीले चाहिँ त्यही कुरालाई मध्यनजर राखेर मन्त्रालयमा र हाम्रो नगरपालिकाको मेयर साहब र हामी लगायत हाम्रो टिम मिलेर चाहिँ मन्त्रालयमा चाहिँ यो खालको योजना माग गर्दै गर्दा हाम्रो त्यो योजनालाई समावेश गरिदिनु भयो र यो कार्यक्रम पारिदिनु भएको छ। हाम्रो मेन उद्देश्य भनेकै हाम्रो ओडाको कुनै पनि बाँझो जमिन कफी रोपेर हुन्छ या एभोकाडो रोपेर हुन्छ, कुन एरियामा के हुन्छ कागती यो रोपेर भए पनि बाँझो जमिन चाहिँ एउटा पनि नराख्ने उद्देश्यले चाहिँ आज हामीले यो कार्यक्रम चाहिँ पारेको छ।
यसैगरी नगरपालिकाले कृषि क्षेत्रमा सहयोग गर्दै जाने हो भने समृद्ध नगर बनाउन सहज हुनेछ। किसानहरूको मेहनत र नगरपालिकाको आर्थिक र प्राविधिक सहयोगले कृषिबाट नै समृद्ध नगर बन्ने कुनै दुई मत छैन। समृद्ध नगर बनोस्, हाम्रो पनि शुभकामना।